नमस्कार, म डाक्टर प्रदीप पाण्डे। के तपाईँ दिनहुँ जस्तो रक्सी खानुहुन्छ? कति खानुहुन्छ? 30 ml खानुहुन्छ, 60 ml खानुहुन्छ, एक क्वार्टर खानुहुन्छ? यदि तपाईँ दिनहुँ खाइरहनु भएको छ र तपाईँको मात्रा पनि बिस्तारै बढाउँदै गइरहनु भएको छ भने तपाईँ कुलतमा हुनुहुन्छ कि हुनुहुन्न भनेर पत्ता लगाउने एउटा मात्रै सूत्र छ र त्यो हो विड्रल फेनोमेना। रक्सी जब ब्रेनबाट निस्कन्छ तपाईँको शरीरमा नाना थरी लक्षणहरू निस्कन्छ। यदि यी लक्षणहरूमध्ये कुनै पनि लक्षण तपाईँसँग म्याच खान्छ भने तपाईँलाई विड्रल सिम्टम देखिएको छ भनेर बुझ्नुपर्छ र यसले तपाईँलाई एडिक्सनको शिकार बनाइरहेको छ भन्ने कुरा बुझाउँछ। र ती लक्षणहरू के के हुन् आउनुहोस् आज हामी बसेर चर्चा गरौँ विड्रल सिम्टम्सका लक्षणहरू। जस्तै गरेर रक्सी खाइरहेको मान्छे रक्सी नखाएपछि उसको शरीरमा कम्पन आउन थाल्छ, जिउ हल्लिन थाल्छ, हातहरू हल्लिन थाल्छ, कम्पन आउन थाल्छ, डर लाग्न थाल्छ, पसिनाहरू आउन थाल्छ हैन सबैतिर, अनि मुखहरू सुक्खा भएको जस्तो महसुस हुन थाल्छ, छटपट छटपट जस्तो गर्न थाल्छ मन, यता हिँड्ने उता हिँड्ने गर्न थाल्छ, तपाईँलाई आत्तिएको जस्तो महसुस हुन थाल्छ, ढुकढुक ढुकढुक भएको जस्तो महसुस हुन थाल्छ हैन, मुटुमा ढुकढुक ढुकढुक हुन्छ, छातीहरू एकदम पेन हुन थाल्छ, चेस्ट पेन हुन थाल्छ हैन। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ ग्यास्ट्रिक बढ्न थाल्छ, खान मन नलाग्ने, पेट ढुस्स भए जस्तो, उल्टी आउला जस्तो, दिशा जाउँ जाउँ जस्तो, पिसाब जाउँ जाउँ जस्तो, खाना नपचे जस्तो, यस्ता खालका लक्षणहरू देखिन थाल्छ। अनि राति तपाईँ सुत्न खोज्नुहुन्छ, रक्सी खाँदा तपाईँ मस्त निदाउनुहुन्थ्यो, रक्सी छोडेपछि तपाईँ निदाउन सक्नुहुन्न। हेर्नुहोस् है त, रक्सीले तपाईँको शरीरमा औषधिको रूपमा काम गरिरहेको हुनसक्छ। अनि तपाईँलाई रक्सी नखाने बित्तिकै तपाईँको हात खुट्टामा झमझम गर्न सक्छ होइन। त्यस्तै गरेर ला बाटोमा सिधा हिँड्दाखेरि म लड्छु कि भने जस्तो हुनसक्छ होइन। रक्सी खाँदा कन्फिडेन्टली हिँड्न सकिन्थ्यो, रक्सी नखाँदा कन्फिडेन्टली हिँड्न नसक्ने। ल हेर्नुहोस्, बडो विचित्रको छ। अनि मन सानो भए जस्तो, ठुलो मन सानो भए जस्तो, रक्सी खाएको बेलामा कन्फिडेन्टली बोल्न सक्छु, रक्सी नखाएको बेलामा मन यस्तो खुम्चिएको जस्तो, विड्रल सिम्टममा यस्तो हुनसक्छ। अनि नर्भसनेस जस्तो, अरू कोहीतिर गएर कुरा गर्न पऱ्यो भने अप्ठ्यारो जस्तो, मैले केही बिराउँछु कि भनेको जस्तो, यस्तो खालको महसुस हुनसक्छ। कसैलाई टाउको एकदम जोडसँग चरचर दुख्न सक्छ र त्यसको कारण ब्लड प्रेसरहरू हाई हुनसक्छ होइन। त्यस्तै गरेर मुटुको चाल, पल्स रेटहरू पनि बढेको हुनसक्छ। त्यस्तै कन्फ्युजन हुनसक्छ कति मान्छेलाई, अल्टर्ड सेन्सोरियम, डेलिरियम भन्न सक्छौँ। कति मान्छे बेहोसीमा जान सक्नुहुन्छ, जसलाई हामी सिजर अट्याक भनेर भन्छौँ, छारेको लक्षणहरू देखिन सक्छ। कति मान्छेलाई चाहिँ रिसहरू उठ्ने, घरको परिवारको श्रीमतीसँग झगडा गर्ने, छोराछोरीसँग झगडा गर्ने, अनि जजमेन्टमा, डिसिसन मेकिङमा चाहिँ अलिक क्लियर नहुने, कन्फ्युज भए जस्तो हुने, यस्ता खालका विड्रलका सिम्टम्सहरू छन् र तपाईँको शरीरमा यी लक्षणहरू कुनै पनि आयो भने तपाईँले बुझ्नुपर्छ कि तपाईँ रक्सीको कुलतमा जानुभएको छ। त्यही भएर तपाईँले रक्सी तुरुन्त छोड्नुपर्छ र तपाईँले आफैले प्रयास गर्न सक्नुहुन्छ, परिवारको साथ लिन सक्नुहुन्छ, समाजको साथ लिन सक्नुहुन्छ। भएन भने तपाईँले नजिकैको चिकित्सकलाई गएर अनिवार्य रूपमा भेटेर डाक्टर साहब म कुलतमा परेको छु, म रक्सी छोड्न चाहन्छु भनेर रक्सी छोड्नुपर्छ। हस् त, धन्यवाद, नमस्कार।